नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा। वापाज रिपोर्टमा आज हामी धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईलाई तत्कालीन माओवादीले कारबाही गरेको भनिएको विषय उप विश्लेषण गर्नेछौँ। तत्कालीन माओवादीले हर्कराज राईलाई नक्कली माओवादी भएर पैसा उठाएको आरोपमा पक्राउ गरी जनकारबाही गरेको विषय अहिले फेरि सतहमा आएको छ। हर्कराज राई आफैले भिडियो बनाएर तत्कालीन माओवादीले गरेको कारबाही भुलवश भएको भनेर घटनाबारे स्पष्टीकरण दिएपछि यो चर्चा सतहमा आएको हो। यो विश्लेषण नगर प्रमुख हर्कराज राईले बोलेका भिडियो र प्रकाशित समाचारहरूमा आधारित रहनेछ।
मिडियामा के भन्दै रहेछन् यदा कदा भन्दाखेरि चाहिँ हर्क साम्पाङले पहिला नक्कली माओवादी भएर चन्दा उठायो भन्ने कुराहरू गरिराखेको रहेछ। यो विषयलाई मैले पहिला पनि तीन चारचोटि मिडियामै आएर सार्वजनिक रूपमा मैले खण्डन गरेकै हो र अहिले पनि पुनः फेरि मैले यो कुरा आएको कारणले मैले कुनै कुरा लुकाउनु पर्छ भन्ने खालको मान्छे होइन, सबै कुरा पारदर्शी गरेर हिँडेको मान्छे भएको कारणले यसको बारेमा सत्य तथ्य के हो भन्ने कुरा म होइन यहाँहरूलाई भन्न चाहन्छु।
हर्कराज राईले सामाजिक सञ्जालमा हर्क साम्पाङ अ रेभोल्युसन नामबाट यो भिडियो सार्वजनिक गरेको हो। पुस 13 गते सार्वजनिक गरेको यो भिडियोमा हर्कराज राईले भयभरको सबै तागत लगाएर आफू नक्कली माओवादी नभएको बताएका छन्। 10 मिनट 18 सेकेन्डको लामो भिडियोमा माओवादीले मान्छे पहिचान नगरी आफूलाई दुर्व्यवहार गरेको बताएका छन्। सोही भिडियोको यो अंश सुनौ है त।
त्यो सम्पूर्ण राई मार्फत चिनेको जुन इन्द्र राई जो चाहिँ मेरो के अरे तपाईँको चाहिँ नि बाइक माग्न आएको थियो, त्यो व्यक्तिलाई चाहिँ मैले तपाईँको चाहिँ नि तपाईँ कहाँ जानुपर्ने हो म त्यहाँ पुऱ्याउँछु होइन, तर म यो बाइक चाहिँ दिन सक्दिनँ, आज चाहिँ मेरो काम छ भनेर मैले पुऱ्याउनुको लागि लगेँ। म अगाडि कुदाउँदै थिएँ, पछाडि ऊ बसिरहेको थियो। अनि कहाँ जाने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि वाणिज्य ब्याङ्कमा जाने, धरानको वाणिज्य ब्याङ्कमा जाने भनेर भन्यो। अनि वाणिज्य ब्याङ्कमा लगेको, लाने बित्तिकै त्यहाँ चाहिँ तपाईँको चाहिँ नि केही साथीहरूले होइन तपाईँको चाहिँ नि इन्द्रलाई हातपात गर्न थाले। अनि म हेलमेट खोल्दै थिएँ, मलाई पनि तपाईँको चाहिँ दुर्व्यवहार गरे। अनि भरे मलाई सोध्यो त्यहाँनिर त सम्पूर्ण होस् भनेर सोद्धाखेरि म सम्पूर्ण होइन, म चाहिँ हर्कराज राई हुँ, हर्क साम्पाङ हुँ, हर्कराज राई हुँ भनेर भन्दाखेरि ला मिस्टेक भएछ।
प्रतिनिधि सभाको निर्वाचन नजिक भएको बेला हर्कराज राईले विगतमा गरेका विभिन्न क्रियाकलापहरू सार्वजनिक हुन थालेका छन्। अर्कालाई मनपरी गाली गरेर नथाक्ने उनको विगत निस्कन थालेपछि उनी यति बेला रक्षात्मक बन्दै सार्वजनिक भएका विषय उप भिडियो बनाउन थालेका छन्। यो भिडियो त्यसैको प्रमाण हो। सार्वजनिक भएका विभिन्न व्यक्तिगत गतिविधिमध्ये नक्कली माओवादी हुँदा सक्कली माओवादीले गरेको जनकारबाही प्रमुख हो। उनका अन्य व्यक्तिगत तथा पारिवारिक गतिविधिहरू राजनैतिक दलहरूले सार्वजनिक गरेका छैनन्। राजनैतिक दलहरू यसरी मौन रहनुको कारण हर्कराज राईको व्यक्तिगत तथा पारिवारिक जीवनको सुरक्षा गरिदिएको पनि हो। तर हर्कराज राई भने राजनैतिक दलका नेतृत्वहरूलाई व्यक्तिगत गाली गरिरहेका छन्। मानौ उनी दुधले नुहाएर आएका हुन्। उनी नक्कली माओवादी भएको चर्चा मिडियाहरूमा माओवादीले नै सार्वजनिक गर्न थालेका छन्। यो भिडियो हेरौँ है त।
उहाँ आफै पनि हिजो एकपटक के छ त भन्दाखेरि चाहिँ नक्कली माओवादी भएर चन्दा उठाउँदाखेरि माओवादीले धरान 15 को रम फ्याक्ट्रीमा लगेर कारवाही गरेको मान्छे हो नि त। भनेपछि उहाँ आफै त्यो चाहिँ नक्कली माओवादीबाट सुध्रेर आज एउटा चाहिँ श्रम गर्ने नगर प्रमुख हुनुभएको मान्छे भएपछि उहाँको पार्टीमा सबै दुधले नुहाएका मान्छे हुँदैनन् र अरू पार्टीमा पनि हुँदैनन्। त्यसले गर्दाखेरि हरेक पार्टीहरूले के छ त भन्दाखेरि आफूभित्र आफ्नो पार्टीभित्र भएका गलत मान्छेहरू जो फटा छन्, जसले भ्रष्टाचार गरेका छन्, उनीहरूलाई कारवाही गरेर निकाल्नुपर्छ र राम्रा मान्छेहरूलाई पार्टीमा राख्नुपर्छ।
करिब हप्ता दिन अघि सार्वजनिक भएको यो भिडियोमा हर्कराज राईलाई नक्कली माओवादी हो भनिएको छ। यसरी हर्कराज राईलाई तत्कालीन समयमा नक्कली माओवादी भई चन्दा उठाएको र सक्कली माओवादीको फेला परेको कुरा सार्वजनिक गर्ने व्यक्ति हुन् तत्कालीन नेकपा माओवादीका नेता चोतलुङ। आफ्नो विगत यसरी सार्वजनिक हुनु बित्तिकै चोरको खुट्टा काटभन्दा स्वाट्ट आफ्नो खुट्टा ताने जस्तो हर्कराज राईले आफूलाई जोगाउन भिडियो बनाएका हुन्। तत्कालीन माओवादी नेता चोतलुङले हर्कराज राई तत्कालीन अवस्थामा नक्कली माओवादी भएर चन्दा उठाएको कुरा सार्वजनिक गरेपछि त्यही कुरालाई आधार मान्दै सामाजिक सञ्जालमा हर्कराज राईको विभिन्न ट्रोल बन्न थाल्यो र उत्तिकै प्रश्नहरू पनि उठ्न थाले। सामाजिक सञ्जालमा हर्के विरोधी उत्फट्याङ उमेशे नाम गरेको व्यक्तिले त्यो मेयर को हो भन्दै गाउँखाने कथा शैलीमा हर्कराज राईप्रति लक्षित प्रश्नहरू सोधेका छन्। यसमा हर्कराज राईका विगतका विभिन्न व्यक्तिगत कुराहरू पनि उठाइएका छन्। यी विभिन्न प्रश्नसँगै एउटा प्रश्न हर्कराज राई नक्कली माओवादी भएर चन्दा असुली गरेको थियो भन्ने आशयको छ। हर्के विरोधी उत्फट्याङ उमेशले लेखेका छन्, नक्कली माओवादी बनेर चन्दा असुली गरी ठगेको काण्डमा वाइसिएलको गोदाई खाने त्यो मेयर को हो? हर्के विरोधी उत्फट्याङ उमेशले सामाजिक सञ्जालमा पुस 12 गते सोधेको गाउँखाने कथा शैलीको यो प्रश्न गरेको एक दिनपछि पुस 13 गते हर्कराज राईले माथिको भिडियो बनाएका हुन्। यसले प्रश्न पार्छ, अर्कालाई नाना थरी गाली गरेर नथाक्ने हर्कराज राई यति बेला आफ्नो विगत सार्वजनिक हुन थालेपछि रक्षात्मक बन्न थालेका छन् वा उनलाई पनि ज्ञान हुन थाल्यो आफ्नो गलत विगत अरूलाई पनि थाहा छ र अरूले चाहेमा उनीहरूले पनि आफ्नो विगतको कमजोरीहरू सार्वजनिक गर्छ भन्ने कुरा। हर्कराज राई नक्कली माओवादी भएर चन्दा उठाएको कुरा चुनावको बेला मात्र सार्वजनिक भएको होइन। योभन्दा अगाडि करिब एक वर्ष अघि नै हिमाल खबरले हर्कराज राई नक्कली माओवादी भएको कुरा सार्वजनिक गरेको थियो। 2081 मङ्सिर 14 गते छापिएको हिमाल खबरको शीर्षक थियो, हर्क साम्पाङको मनमौजी शासन, बेथितिको दलदलमा धरान। यही शीर्षकको समाचारभित्रको नक्कली माओवादीदेखि मेयरसम्म भन्ने उपशीर्षकमा हर्कराज राई नक्कली माओवादी भएको दावी गरिएको थियो। नक्कली माओवादीदेखि मेयरसम्म उपशीर्षकमा लेखिएको समाचार यस्तो थियो। साम्पाङलाई इमान्दार ठान्दै देश विदेशबाट करोडौं रुपियाँ चन्दा आएको छ, तर आर्थिक रूपमा उनको विगत स्वच्छ छैन। यसबारे जान्न 1.5 दशक अघिको घटना बुझ्नुपर्छ। 2062 सालतिर धरानमा माओवादीको नाममा चन्दा उठाउने गिरोह सक्रिय थियो। शान्ति प्रक्रियापछि पनि नक्कली माओवादीको चन्दा आतंक रोकिएन। माओवादीको नाममा चन्दा माग्ने, लुट्ने र लागु औषध सेवन गर्नेलाई कारबाही गर्न त्यसबेला माओवादीको युवा दस्ता वाइसिएलले धरानमा अभियान नै सञ्चालन गरेको थियो। त्यही क्रममा माओवादीका तत्कालीन इन्चार्ज प्रवेश राईलाई नक्कली माओवादीले चन्दा मागेको खबर आयो। प्रवेशकै योजना अनुसार चन्दा माग्नेलाई पैसा लिन धरानको वाणिज्य बैंक अगाडि बोलाइयो। पहेँलो र सेतो रङको करिश्मा मोटरसाइकल चढेर पैसा उठाउन आउने उनै हर्क साम्पाङ थिए, जो अहिले धरानका मेयर छन्। चन्दा उठाउन गएका साम्पाङलाई त्यहीँबाट वाइसिएलले पक्राउ गरेपछि रमिता हेर्नेको भिड लाग्यो। उनलाई भानुचोक घुमाउँदै धरान 15 स्थित रम फ्याक्ट्रीमा रहेको शिविरमा पुर्याइयो। शिविरमा राखेकालाई कुटपिट गर्न नहुने नीति विपरीत साम्पाङलाई धेरै कुटेपछि वाइसिएलका कार्यकर्ता कारबाहीमा परेको तत्कालीन पार्टीका इन्चार्ज प्रवेश बताउँछन्। नक्कली माओवादी भएर पैसा उठाउँदा सक्कली माओवादीको कारबाहीमा परेका हर्कराज राई यति बेला त्यही पुरानो आफ्नो कर्तुतको घेराबन्दीमा परेका छन् र उनी धरान उपमहानगरपालिकाको नगर प्रमुख भएकै अवस्थामा आफ्नो विरुद्ध बोल्नेहरूलाई मुखमा आए जति बोलेर बेइज्जत गर्न पनि तयार छन्, किनकि हर्कराज राईले सामाजिक सञ्जालबाट आफ्नो छवि लोकप्रिय बनाएका छन्। त्यही लोकप्रियतालाई प्रयोग गर्दै विगतको आफ्नो कमजोरी उठाउनेहरूलाई लज्जित बनाउन प्रयासरत छन्। तर यति हुँदाहुँदै पनि पछिल्लो चरणमा हर्कराज राईले विगतमा गरेका गलत क्रियाकलापहरू सार्वजनिक हुनुले उनको लोकप्रियता घट्दै गएको अनुमान गर्न सकिन्छ। त्यसैले उनले विगतमा गरेका क्रियाकलापहरूको भिडियो बन्नु, ट्रोल बन्नु र उनलाई पनि सामाजिक सञ्जालबाटै गाली गर्नेहरू बढिरहनु यसको प्रत्यक्ष प्रमाण हो। वापास कर्नरले तयार पारेको यो वापास रिपोर्ट तपाईलाई कस्तो लाग्यो? तपाईले मलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। हेरेर साथ दिनुभएकोमा तपाईप्रति आभारी छु। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ भन्ने आग्रह पनि गर्छु। हवस् त, वापास कर्नरको वापास रिपोर्टबाट बिदा माग्छु। अर्को अङ्कमा यही रिपोर्टको अर्को अंश लिएर आउने नै छु। तपाईको समय शुभ रहोस्। अलाङ्गै।